रवि लामिछानेको विषयमा रवि लामिछाने दोषी भए कारबाही गर, निर्दोष भए छिटो मुक्ति देऊ। रवि लामिछानेको विषयमा सहकारीसँग मुद्दा नजोडिएको कारणले यसरी विचाराधीन बनाएर पूर्वपक्षमा मुद्दा थन्क्याएर राख्नु भनेको एउटा निर्दोष मान्छेलाई दोषी करार गर्नु जत्तिकै हो।
तर अहिलेको
त्यहाँ चाहिँ अन्याय भएको छ भन्ने कुरो मैले बुझेको छु।
त्यही त नि,
सुमना श्रेष्ठकै अब कुरा गर्नुपर्छ भने सुमना श्रेष्ठ समानुपातिकमा बसेर गएको पात्र, त्यो भनेको पार्टी सभापतिले अवसर दिएर गएको पात्र रह्यो। त्यसपछि सुमना श्रेष्ठले पार्टीको लागि दिएको योगदान कति छ र पार्टी कति मजबुत भयो भनेर चाहिँ नि समीक्षा गर्ने पार्टीले हो। र दोस्रो, सुमना श्रेष्ठलाई फेरि त्यहाँ पार्टीको नेता बनाइयो। नेता सदस्य हुँदै नेता बनाउने काम पनि त्यही पार्टी सभापतिले गरेको हो नि।
मन्त्री नै बनाइयो नि,
फेरि बाँकी छ। पार्टीको नेता बनाइयो, कसले बनायो भन्दा त्यही पार्टी सभापतिको निर्देशन अथवा चाहिँ नेतृत्वमा भएको हो नि त। अब बाँकी रह्यो फेरि मन्त्री बनाइयो। अवसर पटक पटक लिने पात्रभित्र पर्छिन् सुमना श्रेष्ठ।
अवसरवादी भनेर भन्न मिल्यो।
पटक पटक अवसर लिइसकेको, लिन वादी मात्र होइन, लिइसकेको, खाइसकेको, र अब अवसर पाउँछु कि पाउँदिनँ भन्नको लागि मलाई लाग्छ मुकुल ढकालले छोडेको पद यिनलाई खुरुक्क दिएको भए पार्टी छोडेर जान्न थिइन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले यिनीले त्यो पार्टी छोड्नु र पार्टी छोडेर जानु भनेको यतातिरको मैले महामन्त्री पाउँदिनँ भने किन म उतातिर नजाउँ भनेर घुर्क्याएको होला, घुर्क्याउँदा जा भनिदिए सक्यो।
तर के गरी रवि 3 वर्षमा नै जनताको मनमुटुमा बस्न सफल भए, यसरी हावाहुरी जसरी आए होइन, त्यसरी नै पत्ता साफ हुनेवाला छन् भनेर भन्छन् नि।
हजुर,
रवि मात्र होइन, रविको पार्टीसहित पत्ता साफ हुँदैछ भन्ने कुराहरू पनि टिका टिप्पणी गरिरहेका छन् क्या। यहाँलाई चाहिँ के लाग्छ?
एउटा कुरो के हो भने रवि एउटा पार्टीका सभापति, रवि माथि लागेको विचाराधीन मुद्दा र रविमाथि जस्तो खालको टिका टिप्पणी गरे पनि रवि एउटा परिवर्तनका सम्भाग हुन्। रवि संसदमा पुगेका थिएनन्, 25-26 वटा फाइल खुलेका थिएनन्, हामीले के पाउँदैनथ्यौँ त त्यो मुद्दाको विषयमा, त्यो विषयमा बहस पाउँदैनथ्यौँ, थाहा पाउँदैनथ्यौँ। र अर्को दोस्रो कुरा चाहिँ युवा पुस्तालाई यति जागरुक भएर अगाडि आउनको लागि, अगाडि ल्याउनको लागि रवि लामिछाने सक्रिय भएर त्यहाँ नपुगेको भए यो सम्भव पनि थिएन। जेनजी पुस्ताले रविको निर्देशनमा आन्दोलन गरे होइन, जेनजी पुस्ताले बालेनको निर्देशनमा आन्दोलन सुरु गरे। बालेनसँग जोडिएको टिम र जेनजी पुस्ताको टिमलाई हेर्नुभएको छ, सामाजिक सञ्जालमा त भेटिन्छ दुइटै टिम। जो जेनजी पुस्ताले बालेन ल्यायो, हर्क ल्यायो, गोपीलाई सघायो, स्वतन्त्रलाई सघायो नि त। हर्क, बालेन र गोपी सक्रिय रूपमा परिवर्तनको सम्भाग हुँदै गर्दा रवि लामिछाने जेलबाट निक्लियो, निकालेर ल्याइयो भन्ने जुन खालको चाहिँ विवादास्पद तर्क आइरहन्छ नि, रवि लामिछाने कारागार थिए, भिडले कारागार भत्काउन गयो, त्यहाँबाट निक्लिने क्रममा उनले बाहिर बजार आएर बाहिर निक्लिएर बोलेका शब्द त त्यही हुन् नि त। मलाई पेपर नथम्याइ म जान्न भने पेपर थम्याइदियो, म आएँ।
पछिल्लो समयको यो देशको यो बवन्डर होइन, बवन्डर नै भनौँ, अहिले यो सत्ता परिवर्तनदेखि लिएर अहिले यो पुराना नेताहरूको यो रुवाबासी सरले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला यो बवन्डर होइन, यो आमूल परिवर्तनको सुरुवात हो। के हो भने आम नागरिकलाई जब जब थिच्दै जान्छ नि सत्ता पक्षले, राज्यले दमनकारी नीति अवलम्बन गरिसकेपछि त्यसको विरुद्ध सम्पूर्ण नागरिकहरू सडकमा उत्रिन बाध्य हुन्छन्। यसपालि रोचक र अर्को फरक प्रसङ्ग चाहिँ के हो भने 13 वर्षदेखि 28 वर्षसम्मका युवाको आह्वानमा भएको आन्दोलन आमूल परिवर्तन त्यो पनि 24 घन्टामा गरे के हुँदो रहेनछ भन्ने कुरा नमुना देखाइदिए, जो विश्व सामु अहिलेसम्म 24 घन्टामा सत्ता परिवर्तन भएको रेकर्ड छैन।
परिवर्तन त भयो, यो हामीले मान्यौँ स्वीकार्यौँ होइन सर, तर तपाईँले भन्नुभयो नि यो बवन्डर होइन भनेर भन्नुभयो नि सर होइन, तर यो बवन्डर चाहिँ मैले चाहिँ कसरी हो भन्छु भने यो जेनजीले गरेको यो जुन आन्दोलन छ नि, न भिजन छ न मिसन छ, यो कसैको उस्काउटमा सडकमा आएर भएको परिवर्तन भनेर भनिन्छ नि।
हजुर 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 हजुर।
अहिले जुन दृश्य अहिले हामीले देखिरहेका छौँ यो जेनजी भित्रै नै अहिले लडाइँ छ क्या,
यस्तो हो, के हो भने युवा शक्तिलाई सामान्य रूपले पनि लिनु हुँदैन र युवा जोस र जाँगरलाई त्यति हल्का रूपले चाहिँ क्रिया प्रतिक्रिया दिनु हुँदैन भन्ने एउटा पाठ हो भने अर्को जेनजी पुस्ताभित्र चाहिँ दुई पक्षको मिलन नहुनु या त तीन पक्षको चाहिँ नि त्यहाँ चाहिँ वार्ता नमिल्नु, ती विविध कुराहरू सामान्य हुन्।
घुसपैठ।
46 सालको जनआन्दोलनमा काङ्ग्रेस एमाले लगायतका धेरैवटा दलको सहकार्यमा मोर्चा थियो, मोर्चाले परिवर्तन गर्यो। 62-63को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहितका 7 दल थिए, त्यसमा नैतिक समर्थन माओवादीको थियो। कुनै न कुनै दल, कुनै न कुनै सङ्गठन अथवा धेरैवटा संस्था नभइकन आमूल परिवर्तनको लागि एउटा चाहिँ मोर्चा बन्दैन, सङ्गठन हुँदैन, सङ्गठन नभइकन आन्दोलन सफल हुँदैन। त्यसमा जेनजी ग्रुप, जेनजी समाज, जेनजी चाहिँ युवा पुस्ता जो जो ग्रुप भए पनि जेनजी युवा पुस्ताबाट सुरु भएको जुन भ्रष्टाचार विरोधको आन्दोलनबाट सिर्जित परिवर्तन, त्यसमा पनि नितान्त भ्रष्टाचारीहरूको दमनकारी नीतिका कारणले अहिलेको अवस्था आएको हो। र अब यहाँभित्र द्वन्द्व छ, केही विवाद छ, विभिन्न क्रिया प्रतिक्रियामा चाहिँ फरक मत हुन्छ, त्यो पक्का हो। त्यहाँ जाने जेनजी पुस्ताहरू भनेका त्यहाँ काङ्ग्रेसका छोरा पनि गएका छन्, एमालेका छोरा पनि पुगेका छन्, माओवादीका छोरा पनि पुगेका छन्। त्यसै गरी र ऊ त्यहाँ मैले हेरेको थिएँ, पारस शाहको स्ट्याटस लेखेर कसैले हाल्दै गर्दाखेरि तिनको मुनि युवराज हृदयेन्द्रको पनि जेनजीको चाहिँ नाम आएको फोटो हेरेको थिएँ। जो ज्ञानेन्द्र शाहले त जेनजीलाई के गर्नुभयो के गर्नु भएन भनेर खोजिनँ मैले। जो पूर्व राजा भइसकेका परिवारको सन्तानले पनि जेनजीलाई साथ दिएको कुरो त पाइयो त। त्यस्तै जेनजी पुस्तामा सबैका आफ्ना छोरा नातिहरू पुगेका कारणले फरक मत र फरक विचार आउँछ, त्यसमा फरक छैन। रह्यो त्यहाँ द्वन्द्वात्मक छ अथवा चाहिँ विवादास्पद छ भन्ने सवालमा राष्ट्र निर्माण र चाहिँ राष्ट्रिय मुद्दामा एक भयो भने हुन्छ, केही फरक पर्दैन।
अब चाहिँ जस्तै अब परिवर्तन चाहेका थिए, परिवर्तन भयो पनि होइन, अब फेरि 6 महिना पछाडि मानौ 6 महिना पछाडि अब चुनाव हुँदैछ, अब फेरि यही पुरानै अनुहार त देखिने होइन।
हजुर हजुर हजुर। त्यो चाहिँ जेनजी पुस्तालाई भन्दा पनि सचेत नागरिकलाई र चाहिँ हाम्रा आमा बुवा दिदी बहिनी दाजुभाइहरूलाई हामीले सम्झाउन बुझाउन र सचेत बनाउन जरुर छ। त्यही अनुहार आउँछ कि आउँदैन भन्दै गर्दा कुरो के हो भने हामी परिवर्तनका कुरा पनि गर्ने, भ्रष्टाचारका कुरा पनि गर्ने, कुशासनका कुरा पनि गर्ने, अन्याय अत्याचारका कुरा पनि गर्ने, भोट लगेर काङ्ग्रेस एमाले माओवादी त्यही पनि तिनै बुढालाई दिने हो भने त कहाँबाट आउँछ त परिवर्तन?
त्यही त नि कुरा अहिले नै उठिरहेको छ क्या सर।
हजुर
अहिले केही नेताहरूले स्वीकारेका छन् होइन, हामीले गल्ती गरेका थियौँ, हामी अब सचिनुपर्छ भनेका छन् भने केही पार्टीका नेताहरूले चाहिँ होइन ओली नै मेरा कुलदेवता हुन्, ओली नै मेरा भगवान् हुन्, म उनीलाई नै ढोक्छु, उनी बिना म जिउनै सक्दिनँ भन्ने जस्तो यो चिच्याहरू क्या सर।
हजुर। त्यो चाहिँ एउटा कुरो के हो भने केपी ओली नेतृत्वमा गठित पार्टी, त्यही पार्टीका कार्यकर्ताले केपी ओलीलाई मानिदिनु कुन ठुलो कुरो हो र? हेर्नुहोस्, विश्वेश्वर प्रसाद कोइराला जो मरेर पनि धेरै पुस्ता गइसक्यो, उनीहरू अहिले बीपीको नाम र फोटो राख्न छोडेका छन्। बजाउने बेला बीपीको फोटो बजाउने, यहाँ जनतालाई डसेर आफै बजाउने। त्यस्तै केपीको फोटो राखेर या त केपीको चाहिँ नाम जपेर फाइदा लुट्नेहरूले लुट्छन् होला। अन्यथा देश र जनतालाई न्याय दिनको लागि आमूल परिवर्तन र भ्रष्टाचार विरोधी नारा न हो अहिलेको। त्यहाँ काङ्ग्रेस आउँदा हामीलाई आपत्ति होइन, एमाले आउँदाखेरि पनि हामीलाई आपत्ति होइन। तिमीले गरेका नराम्रा कुराको आपत्ति हो, तिमीले गरेका विकृति विसङ्गतिको आपत्ति हो। हामीले खबरदार त्यसको गरेका हौँ जसले भ्रष्टाचार गर्यो, जसले विकृति विसङ्गतिको चाहिँ नि सुरुवात गर्यो, त्यसको अन्त्यको लागि लडाइँ हो नि त।
अब जस्तै नयाँ पार्टी खोजेका छन्, नयाँ युवा खोजेका छन् जनताले होइन, अब सम्भव छ?
हजुर सुन्नुहोस् न, सम्भव छैन भन्ने त कुरै गर्नु भएन। एक घरमा एउटा दुईटा त छोराछोरी छन् त, बाउको विरुद्धमा दुईटा छोरछोरी लागेपछि त त्यसै सम्भव छ नि, आमाको विरुद्धमा दुईटा छोरछोरी लागेपछि त त्यसै सम्भव छ नि। सम्भव नहुने भन्ने कुरो त कुरै होइन। रह्यो कुरो के भने अबको परिवर्तन जुन युवा समूहले समाउँदैछ र जो नेतृत्व लिन तयार भएर अगाडि बढेको छ, आमूल परिवर्तन त्यसरी सम्भव छ जसरी बालेन नबोलिकन सबै सिद्ध्याए। बालेनले केही नदेखाइकन सबै गरेर देखाए। बालेन बजारमा छन् कि त तपाईँ 62 47 सालमा गणेशमानलाई लौ न गणेशमानजी प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि नबन्ने पात्र थिए। दोस्रो चाहिँ फेरि अर्को पात्र को आयो त प्रधानमन्त्री बनिदिनु भनेर निक्लिने भन्दा बालेन शाह, जसलाई प्रधानमन्त्री खाइदेऊ भनेर हात जोडेर आउँदाखेरि पनि खाएन।
तर 6 महिनाको लागि पनि प्रधानमन्त्री के बन्नु भनाइ पनि होला नि त उनको।
इतिहास त होइन, उनी त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनेर देशलाई 5 वर्ष आमूल परिवर्तनका लागि लड्ने सोचमा छ नि त। त्यस कारणले उनी प्रधानमन्त्री बन्न मानेनन्। तर त्यो त सतहीमा बुझ्नेले पो त्यसरी बुझ्छ त, अन्यथा देशले प्रधानमन्त्री खाइदेऊ न भन्दा नखाने पनि त बुझ्ला नि त। मजाक छ। त्यही कुर्सीमा गएर 20-28 दिन 30 दिन भित्तामा एउटा फोटो राख्नको लागि धेरैजनाले चाहिँ नि सङ्घर्ष गरेको र लडेको इतिहास हेर्नुभएको छ।
तर अहिले त्यसो भन्दै गर्दा अहिले बालेन शाहले चाहिँ खाना मानेनन्, त्यो उनको ठाउँमा रह्यो होइन। तर केही व्यक्तिहरूले रवि रवि पनि भनेका थिए, रविलाई त्यत्रो हुल्नै गएर जेलबाटै थुतेर ल्याएको अवस्था त हो नि यो होइन।
हजुर हजुर हजुर।
तर रवि बाहिर आइसके पछाडि यो जेएनजी पुस्ताहरूले रविको नामै लिन मानेन, कारण चाहिँ के रहेछ?
त्यो मलाई लाग्छ एउटा कुरो चाहिँ के हो भने जेनजी पुस्ताले रविको निर्देशनमा आन्दोलन गरे होइन, जेनजी पुस्ताले बालेनको निर्देशनमा आन्दोलन सुरु गरे। बालेनसँग जोडिएको टिम र जेनजी पुस्ताको टिमलाई हेर्नुभएको छ, सामाजिक सञ्जालमा त भेटिन्छ दुइटै टिम। जो जेनजी पुस्ताले बालेन ल्यायो, हर्क ल्यायो, गोपीलाई सघायो, स्वतन्त्रलाई सघायो नि त। हर्क, बालेन र गोपी सक्रिय रूपमा परिवर्तनको सम्भाग हुँदै गर्दा रवि लामिछाने जेलबाट निक्लियो, निकालेर ल्याइयो भन्ने जुन खालको चाहिँ विवादास्पद तर्क आइरहन्छ नि, रवि लामिछाने कारागार थिए, भिडले कारागार भत्काउन गयो, त्यहाँबाट निक्लिने क्रममा उनले बाहिर बजार आएर बाहिर निक्लिएर बोलेका शब्द त त्यही हुन् नि त। मलाई पेपर नथम्याइ म जान्न भने पेपर थम्याइदियो, म आएँ।
तर रविलाई चाहिँ अहिले के भनिरहेका छन् भने नि, जसरी रवि 3 वर्षमा नै जनताको मनमुटुमा बस्न सफल भए, यसरी हावाहुरी जसरी आए होइन, त्यसरी नै पत्तासाफ हुनेवाला छन् भनेर भन्छन् नि।
हजुर हजुर हजुर।
रवि मात्र होइन, रविको पार्टीसहित पत्ता साफ हुँदैछ भन्ने कुराहरू पनि टिका टिप्पणी गरिरहेका छन् क्या। यहाँलाई चाहिँ के लाग्छ?
एउटा कुरो के हो भने रवि एउटा पार्टीका सभापति, रवि माथि लागेको विचाराधीन मुद्दा र रविमाथि जस्तो खालको टीका टिप्पणी गरे पनि रवि एउटा परिवर्तनका सम्भाग। रवि संसदमा पुगेका थिएनन्, 25-26वटा फाइल खुलेका थिएनन्, हामीले के पाउँदैनथ्यौँ त त्यो मुद्दाको विषयमा, त्यो विषयमा बहस पाउँदैनथ्यौँ, थाहा पाउँदैनथ्यौँ। र अर्को दोस्रो कुरा चाहिँ युवा पुस्तालाई यति जागरुक भएर अगाडि आउनको लागि, अगाडि ल्याउनको लागि रवि लामिछाने सक्रिय भएर त्यहाँ नपुगेको भए यो सम्भव पनि थिएन। या त जेनजी आउन् या त अरू कुनै नयाँ जेनेरेसनले सत्ता कब्जा गरोस्।
तर अहिले
पक्का एउटा कुरो तपाईँले भनेको कुरो के हो भने जो 13 देखि 28 भित्रको जेनजी पुस्ताले शासन सत्ता लियो भने रवि त्यसै बाहिर हुन्छ नि त, त्यो त नौलो कुरै भएन नि।
तर रविकै पार्टीको अहिले सुमना श्रेष्ठले चाहिँ जसरी यो राजीनामा दिइन्, राजीनामा मात्र दिइन्, उनले आरोप नै लगाइरहेकै छिन्, आरोप चाहिँ 5वटा आरोप लगाइरहेकी छिन्।
हजुर,
कहिले पनि गल्ती स्वीकार्न नसक्ने, गल्तीमाथि गल्ती गरिरहने, गल्तीको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राखेको भन्ने जस्ता आरोपहरू लगाइरहेकी छिन्। कसरी हेर्नु भएको छ यसलाई?
एउटा कुरो त सुमना श्रेष्ठकै अब कुरा गर्नुपर्छ भने सुमना श्रेष्ठ समानुपातिकमा बसेर गएको पात्र, त्यो भनेको पार्टी सभापतिले अवसर दिएर गएको पात्र रह्यो। त्यसपछि सुमना श्रेष्ठले पार्टीको लागि दिएको योगदान कति छ र पार्टी कति मजबुत भयो भनेर चाहिँ नि समीक्षा गर्ने पार्टीले हो। र दोस्रो, सुमना श्रेष्ठलाई फेरि त्यहाँ पार्टीको नेता बनाइयो। नेता सदस्य हुँदै नेता बनाउने काम पनि त्यही पार्टी सभापतिले गरेको हो नि।
मन्त्री नै बनाइयो नि,
फेरि बाँकी छ। पार्टीको नेता बनाइयो, कसले बनायो भन्दा त्यही पार्टी सभापतिको निर्देशन अथवा चाहिँ नेतृत्वमा भएको हो नि त। अब बाँकी रह्यो फेरि मन्त्री बनाइयो। अवसर पटक पटक लिने पात्रभित्र पर्छिन् सुमना श्रेष्ठ।
अवसरवादी भनेर भन्न मिल्यो?
पटक पटक अवसर लिइसकेको, लिन वादी मात्र होइन, लिइसकेको, खाइसकेको, र अब अवसर पाउँछु कि पाउँदिनँ भन्नको लागि मलाई लाग्छ मुकुल ढकालले छोडेको पद यिनलाई खुरुक्क दिएको भए पार्टी छोडेर जान्न थिइन् होला जस्तो लाग्छ मलाई। त्यस कारणले यिनीले त्यो पार्टी छोड्नु र पार्टी छोडेर जानु भनेको यतातिरको मैले महामन्त्री पाउँदिनँ भने किन म उतातिर नजाउँ भनेर घुर्क्याएको होला, घुर्क्याउँदा जा भनिदिए सक्यो।
तर केही व्यक्तिहरूले चाहिँ कस्तोसम्म आरोप लगाइरहेका छन् भने अब बालेनले पनि पार्टी खोल्दैछन्, अब बालेनतिर ढल्किने हुन् कि भन्ने आशंका पनि गरेका छन् क्या।
एउटा कुरो चाहिँ के हो भने बालेनकोमा जानुहुन्छ हुँदैन मेरो बहस होइन। मेरो बहस के हो भने सुमना श्रेष्ठले रासपाबाट फाइदा कति लिन् र त्यो फाइदाबाट चाहिँ उनले कत्रो बेस बनाइन्, उनी त्यहाँबाट जाँदाखेरि रासपालाई घाटा छ कि नाफा छ रासपाले हेर्ने कुरा हो। उनी मैले मेरो ठाउँबाट बाहिरबाट हेर्ने हो भने नितान्त उनीले पाएको अवसरलाई चाहिँ क्यास गर्दै अब अवसर नपाउने भइसकेपछि साइड लागेको बुझ्छु म।
तर सुमना श्रेष्ठ पार्टीबाट एक्लै बाहिरिएकी हुन् कि अथवा केही उनले टिमै लिएर गएकी छिन् कि, के लाग्छ यहाँलाई?
त्यो विषयमा चाहिँ के हो भने सुमना श्रेष्ठ एक्लै गए पनि, दुईजना चारजना लिएर गए पनि एउटा सामान्य गफ गर्न बस्ने चौतारीमा दुई पाँचजनाको भिड लिएर एउटा बुढो बसिरहेको हुन्छन् कि, त्यसै गरी अर्को चौतारीमा दुई पाँचजना अर्को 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 भिड लिएर चाहिँ नि अर्को अर्को युवा बसिरहेको हुन्छ कि। त्यो दुई चारजना पाँचजना त सामान्य ठाउँमा पनि मान्छे पाइन्छ। सुमनाले दुई पाँचजना लगिन् भनेर हामीले किन त्यत्रो बहस गर्नुपर्छ र त्यत्रो ठुलो विषय बनाउनु पर्छ?
भने चुनावमा यसले त असर त पार्ला नि त।
तर सुन्नुहोस् न, तर सुमनाले अब उनीसँग पार्टी खोल्ने या त प्रत्यक्ष चुनाव लडेर जित्न सक्ने हैसियत बनाइन् कि बनाइन् भनेर चाहिँ समीक्षा गर्नुपर्छ। उनी रास्वपा छोडिन्छन् ठुलो कुरो होइन। म भोलि रास्वपा जसै गरी समानुपातिकमा जान्छु भनेर उनी सोच बनाउलिन् त्यो पनि ठुलो होइन, किनकि समानुपातिकमा जानुको कुरो त के छ भने त्यस्तालाई दिएको कोटा हो त्यो, नातावाद कृपावादभन्दा बाहिरकालाई एउटा कुनै उपत्यकावासीलाई दिनुपर्छ भन्दाखेरि यिनैलाई दिउन भनेर दिया हुनसक्छ नि। त्यसलाई चाहिँ अवसरको क्यास बनाएर चाहिँ नि उनी छोड्दै गर्दा उनको अब आफू परिपक्व भइन्, जिम्मेवार भइन्, पार्टी गए जान्छ त के भयो म बनिहालेँ भन्ने होला, हो त्यो मात्रै हो, अन्यथा त्यति ठुलो फरक पर्छ जस्तो मलाई लाग्दैन।
अब यहाँलाई चाहिँ के लाग्छ त, अब आउँदो चुनावमा रवि चुनावमा होमिन पाउने नपाउने अथवा उनको पार्टीले कस्तो खालको जस अग्रसर
रास्वपा पार्टीको विषयलाई कुरा गर्नुहुन्छ भने रास्वपा पार्टी मजबुत बन्दै गएको छ, मजबुत भएको छ र राम्रै बेस बन्दैछ।
भएर,
रह्यो रवि लामिछानेको विषयमा, रवि लामिछाने दोषी भए कारबाही गर, निर्दोष भए छिटो मुक्ति देऊ। रवि लामिछानेको विषयमा सहकारीसँग मुद्दा नजोडिएको कारणले यसरी विचाराधीन बनाएर पूर्वपक्षमा मुद्दा थन्क्याएर राख्नु भनेको एउटा निर्दोष मान्छेलाई दोषी करार गर्नु जत्तिकै हो, त्यहाँ चाहिँ अन्याय भएको छ भन्ने कुरो मैले बुझेको छु।
तर अहिले त्यही त नि, अहिलेको सम्माननीय प्रधानमन्त्रीले पनि रविलाई प्रतिशोध नै भएको छ, राजनीतिक प्रतिशोध भएको छ, उनलाई अन्याय नै भएको छ भनेर भन्दै गर्दा अहिले सम्माननीय प्रधानमन्त्री सुशीला कार्की चाहिँ अहिले त्यो प्रधानमन्त्री पदमा रहिरहँदा रविलाई कस्तो खालको सहयोग गर्लान् र रविले सहयोग पाउने कि नपाउने, उनीबाट जुन पहिला जसरी बोले थिइन् त्यसै गरी अहिले त्यो सत्तामा रहँदा बोल्ने कि नबोल्ने भन्ने कुरा छ क्या।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुँदाखेरि उहाँले सामाजिक व्यक्तित्व जो जीवन बिताइरहँदाखेरि रवि लामिछानेको विषयमा जुन प्रष्ट भाषामा बोल्नुभएको छ, उनी प्रतिशोधका शिकार भएकै हुन् रवि लामिछाने भनेर। र रह्यो अब अहिले वर्तमान सरकारको प्रमुख र प्रधानमन्त्री पदमा बसिसकेपछि पक्कै पनि रविको मुद्दा नजिकबाट निहालेको कारणले पनि रविको पक्षमा न्यायोचित निर्णयको लागि कारणसहित, किनकि उहाँ त जिल्ला पुनरावेदन हुँदै सर्वोच्चको पनि प्रधान न्यायाधीश भएर रिटायर भएको मान्छे, कानुन मैले के बुझ्ने, उहाँसँग हामीले के सक्छौँ, तर पनि न्यायको लागि उहाँले चाहिँ पक्कै पनि बुँदासहित क्लियर गर्न सक्ने भएको कारणले रवि अब अदालतबाट चाँडै छुट्छन् भन्ने मेरो बुझाइ छ।
अब चाहिँ जसरी रवि लामिछानेले 25वटा जुन यो भ्रष्टाचारको फाइल खोलेका थिए, रातारात उनको सरकार ढल्यो।
हजुर हजुर
अब अहिलेको सरकारले चाहिँ अब ती रवि लामिछानेका खोलेका फाइलहरू खोल्ने कि नखोल्ला कि नखोल्ला, अथवा ती दोषी देखेमा कारवाही गर्ला कि नगर्ला, के लाग्छ?
हजुर हजुर। एउटा कुरो के हो भने यो अन्तरिम सरकारले धेरै काम गर्न बाँकी छ। जनताको मन जित्न र आमूल परिवर्तनका लागि लागेका जेनजी पुस्तालाई न्याय दिनको लागि पनि अहिलेको सरकारले साँच्चै नै भ्रष्टाचारीहरूलाई जरैसम्म गरेर पक्रेर कारबाहीको दायरामा ल्याउनुको लागि आफ्नो सक्रिय भूमिका निर्वाह गर्नुपर्छ। र अहिले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्यालले त्यो आफ्नो कर्तव्य पुरा गर्नुहुनेछ र जनतालाई न्याय दिनको लागि चाहिँ सक्रिय भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
तर जुन यसरी नेताहरूको घरमै आगो लाग्यो, त्यसरी 7 खर्बसम्म पैसा जल्यो रे शेरबहादुर देउबाको घरमा भन्ने कुराहरू पनि आइरहेछ अहिले पछिल्लो समय।
हजुर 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 हजुर।
तर यसको विषयमा चाहिँ अहिलेसम्म बोलिएको छैन, कोही पनि बोलेका छैनन्। यो कारण चाहिँ किन होला?
अब यस्तो, पहिलो चाहिँ शेरबहादुर देउवाको घरमा पैसा जल्यो भन्दै गर्दा त त्यो मिडियामा आएको पैसा जलेको थुप्रो र पैसै पैसा आदि जलेको त देखिहाल्यो। यदि साँच्चै शेरबहादुर देउवाको घरमा जल्दै गरेका पैसा जलेको पैसाको थुप्रोको विषयमा यदि शेरबहादुरको घरमै हो र त्यो जलेको पैसा हो भने त्यति पैसा राख्ने अधिकार कसले दियो? त्यति पैसा राख्न पाइन्छ कि पाइँदैन? र राज्यबाट त्यो पदीय दुरुपयोग भएको हो कि होइन? त्यो एउटा पाटो रह्यो। अर्को, मेरो पैसा यति जल्यो, यति थियो, यति जल्यो भन्ने अधिकार पनि उहाँसँग छ कि छैन? यसको छानबिन हुनलाई, खोजबिन हुनलाई नि उहाँ कहाँ पैसा छ भन्ने अधिकार छ? किनकि उहाँले त केही महिना अगाडि केही वर्ष अगाडि मिडियामा मेरो घरमा एक रुपियाँ पैसा नभएको कुरो चाहिँ सामाजिक सञ्जालमा धेरैचोटि बोल्नु भएको छ, पैसै नभएको कुरो। अब एकैचोटि सत्तामा पुग्ने बित्तिकै यत्रो पैसा कसरी आयो
त्यो खाल्डो खनेर गाडेको पनि देखियो त्यहाँ।
देखियो, त्यो कसरी आयो भने यदि साँच्चै नै उहाँकै घरमा त्यो पैसा भेटिएको हो र त्यो पैसा प्रुफ गर्ने आधार र प्रमाणहरू छन् भने उहाँहरूको त परिवारलाई नै कानुनी कारवाही हुनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ।
होइन, आधार त देखिहाल्यो त सामाजिक सञ्जालभरि।
त्यति मात्रै होइन, पैसा लगेकाबाट फिर्ता पनि ल्याउनु छ नि त्यहाँ त पैसा त।
अनि
भाटभटेनीको सामान लिएर जानेको सामान फिर्ता ल्याइँदैछ भने शेरबहादुर देउवाकोमा नि चोरिएको पैसा लानेको त पैसा फिर्ता ल्याउनुपर्छ नि। कति ल्याएको थियो, कति खर्च गर्यो, बाँकी पैसा बुझाउ भन्नु परेन। यति नै थियो भन्नलाई त गनेर ल्यायो होइन, गनेर दिए नि छैन।
अब जस्तै हामीले यो कमुडिया काण्ड पनि सुन्छौँ, स्विस ब्याङ्कमा पनि हाम्रो दक्षिण एसिया खै 3 नम्बरमा पर्छ अरे हाम्रो नेपाल पैसा राख्ने मध्येको।
हजुर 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 हजुर।
अब यस्ता यस्ता पैसाहरू ल्याएर चाहिँ अथवा राष्ट्रियकरण गर्ने कि नगर्ने, गर्ला कि नगर्ला।
सबैभन्दा यो सरकारले अझै एउटा कुरो म पनि अलिकति अन्यलमा छु र अहिले गर्दै गरेको अवस्था र भइरहेको कुरा पनि कहिले भनिन्छ यो संविधानै चल्दैन, योले चुनाव मात्रै गराउँछ, अरू केही पनि हुँदैन। कहिले भनिन्छ सबै कुरा यही अन्तरिम सरकारले गर्छ। यदि यो अन्तरिम सरकारले कुनै सम्झौता नगरिकन साँच्चै परिवर्तनबाट बनेको अन्तरिम सरकार हो भने यो सरकार मजबुत पहिला बनोस्, मजबुत बनिसकेपछि यसले बनाउने कानुन, यसले बनाउने संविधान र यसले बनाउने दस्तावेजले साँच्चै नै भ्रष्टहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। त्यही भ्रष्टाचार गरेका सम्पत्तिले यो देश बनाउनुपर्छ र त्यो कानुन छिटोभन्दा छिटो त्यस्तो कटिलो बन्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तै हिजो भर्खरै प्रधानमन्त्री सिन्धुक रुइतलाई पनि भेट्न जानुभएछ, मन्त्रीको लागि आह्वान पनि गर्नुभएछ।
हजुर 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 हजुर।
तर रुइतले चाहिँ के भन्नुभएछ भने म यत्रो बिरामी छोडेर म यसरी मन्त्री बन्न जाँदैन भनेर अस्वीकार पनि गर्नुभयो अरे भन्ने कुरा यो समाचार आइरहेछ।
मैले ठ्याक्कै तपाईँले अहिले भन्दै गरेको कुरो चाहिँ एउटा मिडियाबाट मलाई चाहिँ एउटा क्लिप भिडियो पठाइदिएको रहेछ, त्यसमा मैले हेरेको थिएँ। तपाईँ चाहिँ मन्त्री बन्नुहुन्छ कि बन्नुहुन्न भनेर सोध्दै गरेको छ पत्रकारले। म बिरामी छोडेर म मन्त्री बन्न जान्छु भनेर उत्तर दिएको छ सन्दुक रोहितले। जो त्यो विषयमा चाहिँ मेरो अलिकति फरक मत के हो भने सुशीला कार्कीको नजरमा परेको पात्र मात्रै नभएर यो देशको सबैको नजरमा परेका पात्र हुन् डाक्टर सन्दुक रोहित, जसले सबैका आँखा खोले। अब कम्तीमा पनि यी भ्रष्टाचारीका आँखा खोल्नलाई र आमूल परिवर्तनका लागि लाग्ने जेनजी पुस्ताको आँखा खोल्नको लागि उनलाई अहिले यो अन्तरिम सरकारमा लान खोजिएको होला जस्तो मलाई लाग्छ। र यो परिवर्तनका लागि केही समय, 6 महिना भने त फुत्त भोलि जान्छ, 6 महिनाको समय कम्तीमा पनि राम्रो कामका लागि चाहिँ सबैको साथ र सहयोग हुनुपर्छ। र अहिले सुशीला कार्कीले सबैलाई समेट्दै गर्नुभएको राम्रो कामको चाहिँ म एउटा सम्मान गर्छु र उहाँले अझै केही त्यस्ता पात्र जो देश र जनताका लागि लामो समयदेखि लडिरहेका, खटिरहेका र त्यहाँ कर्म निस्वार्थ दिइरहेका पात्रहरू नछुटुन्, बटुलिएर राम्रो कर्म होस् भन्ने कामना गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।